सम्माननीय सभामुख महोदय, पहिलो प्रश्न चाहिँ श्रम ऐनको धारा 103 बमोजिम हामीले अनुमोदन गराएको छौँ कि छैनौँ भन्ने विषय थियो, हामीले गराएको छौँ। दोस्रो प्रश्न ट्रेड युनियन सम्बन्धी नै हो। हामीले ट्रेड युनियनलाई खारेजी गरेको होइन, हामीले एकीकृत भएर आउनुहोस् भनेको हो। अनि अर्को भनेको हाम्रो वर्क प्लान, एक्सन प्लान यो पछि के हुनेछ भन्ने विषयमा चाहिँ हामीले अब यो पारित भइसकेपछि एक्सन प्लान बनाउने, इम्प्लिमेन्टेसन एकदम जरुरी हुन्छ। यो रेटिफिकेसन गरेर मात्रै चाहिँ लागू हुँदैन। हामीले इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ हामीले संहिताको मर्म अनुसार नै हामीले तत्त ठाउँमा तत्त निकायहरूमा चाहिँ यो यसलाई निरीक्षण गर्ने अनि त्यसपछि यसलाई यो उन्मूलन गर्नेतिर चाहिँ हामी काम गर्छौँ। यति प्रश्नहरू नै थियो सबैको समेट्दाखेरि। इम्प्लिमेन्टेसन राम्रो होस् भन्ने नै चाहना हो, मेरो पनि त्यही नै चाहना हो। इम्प्लिमेन्टेसन गर्नै पर्छ, नगरे पनि त यसको अर्थै हुँदैन। यति भन्न चाहेँ म। धन्यवाद।